नमस्कार। जनकपुर धाम के रजौल स्थित राम जानकी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रंगशाला राम जानकी स्टेडियम से अपने सबके हार्दिक स्वागत करै छी। एनपीएल के एखन सरगर्मी छै। एनपीएल के टीम सब घोषणा भेल संगे आब जनकपुर वोल्ट खास कऽ मधेशमे एहि जनकपुर क्षेत्रमे अपन होमवर्क शुरू कऽ देने छै। अपने सबके राम जानकी स्टेडियम में आइ जनकपुर वोल्ट के आयोजना में जे टैलेंट हंट आयोजन कयल गेल छै। एहि टैलेंट हंट में की की गतिविधि सब होबऽ जा रहल छै, जनकपुर वोल्ट की सब करऽ जा रहल छै, एहि विषयमे अपने सबके विस्तृतमे जानकारी करायब।
अरू अहिले रेस्ट गर्दै गर होइन, अहिले भनेकोले त्यहाँ उ गर्दै गर्छ ल। त्यसपछि फास्ट बलर्सलाई पनि अहिले हामी यतापट्टि नै गर्छौँ, किनभने हामीले फास्ट बलरको भनेको पेस, एक्युरेसी, यर्करहरू। निरज, बल बल बल।
पूरन दाई।
5-6 दुईजना सेयर।
एकदम राम्रो अपर्च्युनिटी हो सबैको लागि। यसले गर्दा धेरै जसो न आफ्नो ट्यालेन्ट नहेराएको केटाहरूले पनि चान्स पाउँछन् यहाँ प्लेयर्सहरूले। एकदमै राम्रो हो यो आफ्नो ट्यालेन्ट हेराउनलाई। मेरो नाम डब्लु आनन्द मल्लिक, घर रौतहट, यमुनामाई गाउँपालिका, राजपुर तुलसी।
यो जुन किसिमको एनपिएल सँगै जुन इभेन्टहरू अब सुरु भयो होइन, अहिले ग्राउन्डमा यति राम्रो चहल पहल छ, यो इभेन्टहरूले के फाइदा हुन्छ, एनपिएलले के फाइदा हुन्छ जस्तो लाग्छ?
हजुर। हजुर। एनपिएलले पुरै ओभरअल नेपालको क्रिकेटलाई हेल्प गर्नेछ। क्रिकेट मतलब क्रिकेटर जुन आउने क्रिकेटरहरू छन् उनीहरूलाई पनि हेल्प हुनेछ। मतलब आफ्नो यताको गार्जियनहरूले जस्तै हाम्रो तराईमा छन्, सबले भन्छन् पढ पढ, अनि त्यो गार्जियनहरूले पनि आफ्नो बच्चालाई भन्नेछ कि खेल भनेर, अनि क्रिकेटर्सहरूलाई पनि हेल्प हुनेछ। त्यहीले गर्दा हामी मतलब धेरै उत्साहित छौँ। एटलिस्ट हामीले एउटा अपर्च्युनिटी पाएको छौँ यहाँ आफ्नो ट्यालेन्ट हेराउनलाई, अनि त्यही एकदम राम्रो कुरा, एकदम खुसी छु ट्यालेन्ट हन्ट हुँदाखेरि।
एनपिएलसँगै जुन इभेन्टहरू सुरु भयो हैन, आज जनकपुरमा ग्राउन्डमा हुनुहुन्छ।
हजुर।
यस्ता अब एनपिएलको कारणले नेपालको खेलकुद वा भनौँ क्रिकेटमा के फाइदा हुन्छ?
एनपिएलले गर्दा नेपालको क्रिकेटमा धेरै फाइदा हुन्छ, किनभने हामी जुन लेभलमा इन्टरनेसनल प्लेयरहरू पनि आउँछ होइन, नेपालमा इन्टरनेसनल प्लेयर आएर यहाँको डोमेस्टिक प्लेयरहरूले धेरै कुरा सिक्न पाउँछ। प्लस कुरा आज हामी ट्यालेन्ट हन्टबाट हरेक टिमले 8वटा टिमले ट्यालेन्ट हन्ट गरिरहेछ होइन। त्यो ट्यालेन्ट हन्टबाट भनेको ग्रासरुट क्रिकेटर जुन जति पनि छन् तिनीहरूलाई माथिसम्म लाने र त्यहाँको एउटा प्लेटफर्म दिने खालको यो एउटा योजनामा आएको हुनाले हामी पनि यसमा योजनामा आउँछौँ। मधेस प्रदेशको जस्तो अब ग्रासरुट क्रिकेटरहरू छ र अरू नेपालभरि पनि रहेको ग्रासरुट क्रिकेटर छ, त्यसलाई चाहिँ ट्यालेन्ट हन्टले माथिसम्म लान्छ, जो कि अब विदेशी प्लेयर जस्तो जिम्मीसम्म आउँदैछ। हाम्रो ऊहरू विदेशी प्लेयर भनेको जे धेरै ठुलो ठुलो प्लेयरहरू आउँदैछ अहिले योपालिको एनपिएलमा र यो एनपिएल भव्य रूपमा पनि हुन गइरहेछ होइन। यस्तो टुर्नामेन्टमा यस्ता जुनियर केटाहरूले, यस्तै ग्रासरुट केटाहरूले चान्स पाउनु, त्यहाँसम्म पुग्नु भनेको चाहिँ यसले नेपाल क्रिकेटलाई ठुलो योगदान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरको परिचय पाउँ।
म मनोज कटवाल, अहिले बोल्ट्स, जनकपुर बोल्ट्सको म कोचमा छु।
विगतको 2-4-5 वर्षदेखि जुन क्रिकेटले एउटा कायापलट गरेको छ राष्ट्रको नै, वैदेशिक स्तरमा पनि नेपालको पहिचान अहिले क्रिकेटले गर्दाखेरि तपाईँ सुन्न सक्नुहुन्छ कि नेपाल नेपाल भन्ने एउटा आत्मीयता पनि जागेको छ, राष्ट्रियता पनि जागेको छ। सबै न यहाँ कुनै धर्म छ, न कुनै यहाँ पार्टी छ, न कुनै यहाँ जात छ। अहिले नेपाल भनेर एउटा स्पोर्ट्सले हामीलाई कल्चर बनाएको छ। र नेपाल प्रिमियर लिग विश्वास गर्नुहोस्, आउँदो 4-5 वर्षमै एसियाकै दोस्रो ठुलो इभेन्ट हुनेछ। इन्डियन प्रिमियर लिगपछि एसियाकै दोस्रो हुनेछ। र जनकपुर वोल्ट, जनकपुर नामै हुनु हाम्रो लागि ठुलो गौरवको कुरा हो। अहिले जुन जनकपुरको नामाकरण आएको छ, यो स्टार स्पोर्ट्समा पनि जनकपुर वोल्ट भनेर आउँछ कि यसको संस्कृतिको बारेमा त्यहाँ झल्काउँछ, या यसको ऐतिहासिक कुराहरू त्यहाँ झल्काउँछ, या यसको के भन्छ जानकी मन्दिरको कुराहरू त्यहाँनिर गर्छ। अनि समग्र रूपमा प्रचार प्रसार हुँदाखेरि र खेलाडीहरूलाई आर्थिक रूपमा सबल बनाउने काम पनि यो नेपाल प्रिमियर लिगले गर्छ। अनि यो जुन एक्टिभिटिज बढेको छ अटोमेटिक हेर्नुहोस् न, यो सामान्य एउटा सूचनाले 350 जना बच्चा जम्मा भएको छ यहाँनिर। के गर्नको लागि त ट्यालेन्ट हन्टमा सहभागी हुनलाई, म पनि जनकपुर टिमबाट खेल्न पाउँछु कि भन्ने आशाले यहाँ जम्मा भएका छन्, आफ्नो क्षमता देखाउने मौका पाएका छन्। यसबाट जम्मा एक दुईजना खेलाडी छनौट गरेर उहाँहरूले लानुहुन्छ। भनेपछि इन्भाइरोमेन्ट त बन्दैछ, स्पोर्ट्सले बनाउँदैछ। अस्ति भर्खर हाम्रो गौशालाको पूजा महतोले अन्तर्राष्ट्रिय स्तरमा सेन्चुरी मात्रै हानेनन्, नेपाललाई अन्डर 19 विश्वकपमा र एसिया कपमा पनि क्वालिफाई गराए। भनेपछि मधेस त चल्दैछ बल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेटमा हेर्नुहुन्छ भने पुरुषमा 4-5 जना 6 जना हाम्रो अहिले मधेसको क्रिकेट खेलाडीहरू छन्, अहिले महिलामा हाम्रो 3-4 जना खेलाडीहरू छन्। भनेपछि मधेस त पहिलेदेखि नै।
वास्तवमे एनपिएलके गतिविधि सब जे किसिमसँ देशे भरिमे एकदम सक्रिय छै, ई एनपिएलके कारणसँ नेपालके क्रिकेटमे खास कऽ कऽ बहुत किसिमके परिवर्तन वा कही आमूल परिवर्तन आबऽवला छै, ओहन सम्भावना देखऽमे आबि रहल छै। किएक तऽ जखने विश्व चर्चित खेलाड़ी सब शेखर धवनके नाम सुनि रहल छै, कर्णाली याकमे अनुबन्धित भेल छथि, ओ सब अयथिन आ हुनका सब जरे जखन एक्सपीरियंस सेयर हेतै, अनुभव आदान प्रदान हेतै, नेपालके खेलाड़ी सबके खेल स्तर, हुनका सबके फील्डके जे पकड़ होइ छै, हुनका सबके जे टेक्निकली बहुत ज्ञान हेतै आ नेपालके क्रिकेट आब विश्वमे जा रहल छै। नेपाल आब पर्यटनके हिसाबसँ मात्र नहि, खेलके हिसाबसँ सेहो अन्तर्राष्ट्रिय जगतमे एकदम छा जेतै, से हमरा सब आशा करी।